आजको डिजिटल युगमा शिक्षाको स्वरूप पनि तीव्र गतिमा बदलिरहेको छ। तर प्रश्न यो हो कि के हामीले यी नयाँ प्रविधिहरूलाई साँच्चीकै सही तरिकाले प्रयोग गरिरहेका छौँ त? आउनुहोस्, आज विश्वभरि शिक्षालाई नै रूपान्तरण गरिरहेका केही शक्तिशाली डिजिटल उपकरणहरूको बारेमा कुरा गरौँ। हाम्रो समाजमा प्राय एउटा धारणा छ नि कि मोबाइल फोनले बालबालिकामा गलत बानी मात्रै विकास गर्छ। हो, यसमा केही सत्यता पक्कै होला, तर के यो सिक्काको एउटा पाटो मात्रै हो त? कतै हामीले यसको अपार सम्भावनालाई नजरअन्दाज त गरिरहेका छैनौँ? किनभने वास्तविकता के हो भने हामीलाई मन परोस् वा नपरोस्, यी डिजिटल उपकरणहरू बिस्तारै हाम्रो जीवनको अभिन्न अङ्ग बन्दैछन्। अब प्रश्न प्रयोग गर्ने कि नगर्ने भन्ने रहेन, बरु कसरी सही र प्रभावकारी रूपमा प्रयोग गर्ने भन्ने हो।
त्यसो भए यो यात्रा कहाँबाट सुरु गर्ने त? सबैभन्दा आधारभूत कुराबाट, सञ्चार। कुनै पनि सिकाइ प्रभावकारी हुनको लागि शिक्षक, विद्यार्थी र अभिभावकबीच बलियो सम्बन्ध हुनु एकदमै जरुरी छ। अनि प्रविधिले यो खाडललाई सजिलैसँग पुर्न सक्छ।
यहाँ देखिएका केही एपहरूले ठ्याक्कै यही काम गर्छन्। यी प्लेटफर्महरूले सूचना आदान-प्रदान गर्न, छलफल गर्न र सहकार्य गर्न एउटा साझा डिजिटल चौतारी जस्तै काम गर्छन्। तर यीमध्ये एउटा एपले त एउटा निकै महत्त्वपूर्ण समस्यालाई समाधान गर्छ। एकछिन कल्पना गर्नुहोस् त, कुनै अभिभावक विद्यालयमा बोलिने भाषामा सहज हुनुहुन्न। यस्तोमा उहाँहरू बच्चाको पढाइबाट अलि टाढा हुन सक्नुहुन्छ। तर रिमाइन्ड जस्तो एपले 70 भन्दा बढी भाषामा अनुवादको सुविधा दिएर त्यो भाषाको बाधालाई नै हटाइदिन्छ। यसले त साँच्चीकै सबैलाई सिकाइ प्रक्रियामा जोड्छ, होइन त?
ल, अब सञ्चारको बाटो त खुल्यो, तर त्यसपछि आउँछ शिक्षकको अर्को ठूलो चुनौती, कक्षाकोठा व्यवस्थापन। गृहकार्य दिने, जाँच लिने, विद्यार्थीको प्रगति ट्र्याक गर्ने, यी सबै कामलाई कसरी सहज बनाउने? यहाँ पनि डिजिटल उपकरणहरू शिक्षकको लागि एउटा भरपर्दो साथी बन्न सक्छन्। गुगल क्लासरुम वा स्कुलोजी जस्ता प्लेटफर्महरूले शिक्षकको प्रशासनिक कामको बोझलाई कम गर्छन् ताकि उहाँहरूले पढाउने काममा बढी ध्यान केन्द्रित गर्न पाउनुहोस्। यो त एक किसिमको डिजिटल सहायक जस्तै भयो।
तर यति धेरै विकल्प हुँदा कुन चाहिँ छान्ने त? यहाँ दुई लोकप्रिय विकल्पहरू हेरौँ। गुगल क्लासरुम एकदमै सरल, निशुल्क र धेरैले प्रयोग गर्ने एप हो। अर्कोतर्फ स्कुलिजीले चाहिँ सुरक्षा र गोपनीयतामा बढी जोड दिन्छ। यसले के देखाउँछ भने हरेक विद्यालयले आफ्नो आवश्यकता र प्राथमिकता अनुसार सही उपकरण छान्न सक्छ। सञ्चार र व्यवस्थापन त भयो, तर सिकाइको मुटु के हो त? त्यो हो ज्ञान र जिज्ञासा। अनि के होला यदि सिकाइ प्रक्रिया नै रमाइलो र आकर्षक भयो भने? हो, त्यसो भयो भने पढाइ कहिल्यै बोझ बन्दैन। हो, यही दर्शनमा आधारित छन् यी एपहरू। जस्तै टेडले जटिल विषयहरूलाई पनि रमाइलो भिडियो मार्फत सरल बनाउँछ भने काहुटले त कक्षालाई नै एउटा रमाइलो गेम सोमा परिणत गरिदिन्छ। यसरी ज्ञान र मनोरञ्जन एकै ठाउँमा आउँछन्। सोच्नुहोस् त, एउटा सामान्य प्राथमिक विद्यालयको पुस्तकालयमा कति किताब होलान्? केही सय वा हजार? अब यो सङ्ख्या हेरौँ। एपिक नामको एउटै एपमा 15,000 भन्दा बढी किताबहरू उपलब्ध छन्। यो त बालबालिकाको औँलाको टुप्पोमा रहेको एउटा सिङ्गो डिजिटल पुस्तकालय नै भयो नि।
अनि मोन्स्टर म्याथ जस्ता एपहरूले गणितलाई खेलमा बदलेर सिकाउँछन्। यसको सबैभन्दा सुन्दर पक्ष के हो भने दिमागले त जटिल कुराहरू सिकिरहेको हुन्छ, तर हामीलाई के लाग्छ भने वाउ, म त एउटा रमाइलो खेल पो खेलिरहेको छु। यसरी सिकाइ अदृश्य र सहज बन्छ।
ल, यति धेरै विकल्प र जानकारीपछि मनमा एउटा स्वाभाविक प्रश्न उठ्छ, अब के गर्ने त? यी सबै उपकरणहरूलाई आफ्नो दैनिक सिकाइमा कसरी समावेश गर्ने? अनि त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न, के यी सबै एपहरू महँगो छैनन् र? हो, यो एउटा एकदमै जायज चिन्ता हो। धेरै शक्तिशाली उपकरणहरूको लागि शुल्क लाग्छ, जुन सबैको पहुँचमा नहुन पनि सक्छ। तर यसको जवाफ जति सरल छ, त्यति नै शक्तिशाली पनि छ। यदि शुल्क लाग्ने एपहरू प्रयोग गर्न सम्भव छैन भने के भयो त? निशुल्क उपलब्ध भएका एपहरूबाट किन सुरुवात नगर्ने? गुगल क्लासरुम जस्ता धेरै उपयोगी उपकरणहरू बिना कुनै शुल्क प्रयोग गर्न सकिन्छ। मतलब सुरुवात गर्न कुनै बाधा नै छैन।
अन्तमा प्रश्न यो होइन कि कुन एप सबैभन्दा राम्रो छ, बरु खास प्रश्न यो हो कि आफ्नो विशेष सिकाइ यात्राको लागि कुन एप सबैभन्दा उपयुक्त छ। सही उपकरणको खोजी र छनोटले नै सिकाइलाई साँच्चै प्रभावकारी र रमाइलो बनाउन सक्छ। अब त्यो खोजी सुरु गर्ने बेला भएको छ।